मैले 2 साताअघि यही कार्यक्रम मार्फत भनेको थिएँ, विदेशी फिल्म हलमा हुँदा नेपाली फिल्मलाई हेला गरियो भनेर नेपाली मेकरहरूले आफू अनुकूलको व्याख्या गर्ने समय चाँडै आउँदैछ। त्यसबेला हलमा कुनै पनि नेपाली फिल्म प्रदर्शनमा थिएनन्। दर्जन बढी विदेशी फिल्म प्रदर्शनरत हुँदा हलमा नेपाली फिल्म निल बनेको थियो। त्यो अवस्थामा मैले उक्त कुरा भनेको थिएँ। 2 साता अघि हलमा नेपाली फिल्म निल थिए। नेपाली फिल्म प्रदर्शनमा नआएपछि करोडौँ लगानी गरेको हल बन्दै गर्न त भएन। विदेशी फिल्म ल्याएर हल खुला राख्नुपर्ने व्यवसायीको बाध्यता थियो। त्यसै गरे। हलमा नेपाली फिल्मको निल तोड्दै साउन 23मा 2 फिल्म सिटामोल र मोहोर प्रदर्शनमा आए। मोहोरले राम्रै सङ्ख्यामा दर्शक पायो, त्यसको चर्चा पछि गरौँला। दर्शकको साथ पाएपछि यस टिमले कुनै फन्डा गर्नु परेन। सिटामोलको व्यापार कमजोर भयो। यो टिमले भने विदेशी फिल्मका कारण कम सो पाएको भन्दै मिडियाबाजी गरेको पाइएको छ। अर्थात् विदेशी फिल्मको कारण नेपाली फिल्मलाई हेला गरियो भन्ने उनीहरूको आफू अनुकूलको तर्क छ। नेपाली फिल्म हलमा निल पारेर विदेशी फिल्मलाई रजरज गर्न दिएपछि लगत्तै प्रदर्शनमा आउने फिल्महरू प्रभावित हुनु ठुलो कुरा होइन। त्यो हलवालाको बदनियत पनि होइन, यो व्यावसायिक बाध्यता हो। भएको के हो भने साउन 23 अघिका 2 साता हलमा नेपाली फिल्म निल थियो। हल खुला राख्नका लागि विदेशी फिल्म ल्याउनुको विकल्प थिएन। नेपाली फिल्म नहुँदा विदेशी फिल्मको जगजगी नै थियो। भारतका ठुला ब्यानरका फिल्म पनि प्रदर्शनमा आएका थिए। सिटामोल प्रदर्शनमा आयो। कुन अवस्थामा भने नेपाली फिल्म नभएर हलमा विदेशी फिल्मको जगजगी भएको बेला। यो अवस्थामा जुनै नयाँ फिल्मले पनि 2-3 सौ कम पाउनु स्वाभाविक नै हो। त्यसै पनि सिटामोलको अकुपेन्सी भरमार सो दिने खालको छैन र थिएन पनि। अनि विदेशी फिल्मको आडमा नेपाली फिल्मलाई हेपियो भनेर सिटामोल टिमले फन्डा सुरु गरेको भेटियो। यो अवस्थामा नेपाली मेकरहरूले आफू अनुकूलको तर्क गर्नु कतिको जायज हो? भनौँ नेपाली फिल्मलाई हेपियो भन्नु कतिको उचित हो? यसको जवाफ भने मैले दर्शकहरूसँग मागेँ। नमस्कार, म सङ्गम ढकाल। कार्यक्रम सिने ब्रिफमा तपाईँहरूलाई स्वागत गर्दै हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ नायक जीवन लुइटेल 6 वर्षपछि ठुलो पर्दामा कमब्याक गर्दै अमेरिका पलायनपछि साइन गरे पहिलो फिल्म सकम्बरी। बेरोजगार बनेका नायक पुष्पले बल्ल पाए बन्ने फिल्म, 2 वर्षदेखि थिए बेरोजगार। फिल्म निर्माणमा कमेडियनहरूको आकर्षण बढ्दो, कोही छायाङ्कनमा व्यस्त, कोहीले गरे निर्माण घोषणा। गसिपमा छ पानी बारबारको हल्ला चिर्न स्वस्तिमा र प्रकाशको जुठो पानीको चुस्की। सुरुमा चर्चा गरौँ गसिपको। गायक तथा नायक प्रकाश सपुत र नायिका स्वस्तिमा खड्काले पानी बारबारको सम्बन्धलाई जुठो पानीको चुस्कीले चिरेका छन्। फिल्म बसन्त प्रदर्शनमा आएपछि यी दुईको सम्बन्ध चिसिएको चर्चा चलेको थियो। आफ्नो डेब्यू लेखन र निर्देशन रहेको ड्रिम प्रोजेक्ट बसन्तको प्रचारमा असहयोग गरेको भन्दै प्रकाश स्वस्तिमासँग रिसाएको उनीहरू निकट बताउँछन्। उनीहरूको सम्बन्धको चिसोपन हरिबहादुरको जुत्ताको पोस्टरका लागि भएको फोटोसुटमा देखिएको थियो। यी दुई एकअर्कासँग बोलचाल नगरी फोटोसुट गरेर बाहिरिएको स्रोतले बताएको थियो। त्यही घटनापछि उनीहरूको सम्बन्ध पानी बराबरको अवस्थामा पुगेको गसिप बाहिरिएको हो। यही गसिपलाई क्यारी गर्दै स्वस्तिमा र प्रकाशले फिल्म हरिबहादुरको जुत्ताको प्रचार गरेका छन्। यो हेर्नुहोस्।
पानी बारबार बाहा भनेर सुनेको थिएँ, के हो तपाईँहरू अझै पनि बाजिरह हो? मिल्नु हौ, बेला बित्न लागिसक्यो।
सम्बन्ध ठिकठाक छ भनेर देखाउन स्वस्तिमाले प्रकाशको जुठो पानीको चुस्की पनि लगाएकी छिन्। फिल्म क्षेत्रमा एकअर्कासँग नबोल्नु सामान्य कुरा हो। यहाँ विवाह त 15 दिन टिक्दैन, बोलचाल नहुनु के ठुलो कुरा भयो। तर प्रकाश र स्वस्तिमाले चाहिँ गसिपलाई चिर्न प्रहसन नै मञ्चन गरे। ठिकै छ, टुट्नु फुट्नु भन्दा मिलेकै राम्रो। फेरि प्रकाश र स्वस्तिमाको कुरा बुझ्नुपर्छमा जस्तो सहकार्य हेर्न पाइयोस्। बसन्तमा जस्तो भन्यो भने चाहिँ आग्रहको आक्षेप लाग्ला भन्ने डर। अब अर्को प्रसङ्ग। अमेरिका पलायन भएका कुनै समयका चर्चित र स्थापित नायक जीवन लुइटेलले 6 वर्षपछि ठुलो पर्दामा कमब्याक गर्ने भएका छन्। लभर बोय हिरोको छविको दबदबामा फिल्म साइन गरिरहेकै बेला जीवन अमेरिका भासिएका थिए। उता गएको 6 वर्षपछि रङ्गमञ्चमा डेब्यू गर्न आएका जीवनले यही मौका पारेर फिल्म सकम्बरी साइन गरेका हुन्। रङ्गमञ्चबाट अभिनयमा फर्काउने कान्तिपुर फिल्म एकाडेमीले निर्माण गर्न लागेकै फिल्ममा जीवन फाइनल भएका हुन्। एकाडेमीका अनुसार उनले फिल्ममा सुयोग वीरको भूमिका निर्वाह गर्नेछन्। यो फिल्मको छायाङ्कन तिहारपछि हुने बताइएको छ। फिल्ममा अर्का नायक अर्पण थापा पनि अनुबन्ध भएका छन्। जीवनको कुरा गर्नुपर्दा सकम्बरी बन्यो र यही वर्ष प्रदर्शनमा आयो भने जीवनलाई 6 वर्षपछि दर्शकले ठुलो पर्दामा देख्न पाउनेछन्। जीवनको अभिनय रहेको पछिल्लो फिल्म ठुली 2076 साल भदौमा प्रदर्शनमा आएको थियो। जीवनले चाँडै अर्को फिल्म साइन गर्ने हल्ला पनि बजारमा छ। अब अर्को प्रसङ्ग। लगातार फ्लप फिल्म दिएपछि ठुलो पर्दाको कामबाट बेरोजगार बनेका नायक पुष्प खड्काले 36को आँकडामा अभिनय गर्ने भएका छन्। 2 वर्ष बढी समय फिल्मविहीन भएका पुष्पलाई बल्ल काम जुरेको हो। पुष्प 3-4 वर्ष अघिसम्म नायकद्वय अनमोल केसी र प्रदीप खड्काका प्रतिस्पर्धीका रूपमा हेरिएका नायक हुन्। तर फिल्महरू बक्स अफिसमा लगातार फ्लप भएपछि उनी फिल्मको सिनबाटै गायब भए।
प्रदर्शनमा आएको उनको पछिल्लो फिल्म तिम्रो मेरो साथ हो, जुन 79 साल पुसमा प्रदर्शनमा आएको थियो। 80, 81 र 82 सालको साउनसम्म उनी फिल्ममा बेरोजगार देखिए। 2080 साल चैतमा उनले फिल्म सिडनी ब्लुज साइन गरे। सन् 2024 भित्रै प्रदर्शनमा आउने भनिएको उक्त फिल्मको छायाङ्कन अझै भएको छैन। यही दसैँ प्रदर्शन मिति तोकेर घोषणा गरिएको फिल्म महाराज धीराजमा पनि पुष्प अनुबन्ध भएका छन्। नायक पहल शाहले हात झिकेपछि यो फिल्म निर्माण अन्यलमा छ। खैर, यो वर्ष 36को आँकडा प्रदर्शनमा आए पुष्पलाई 3 वर्षपछि ठुलो पर्दामा दर्शकले हेर्न पाउने भएका छन्। फिल्म क्षेत्रमा कसको उदय कति बेला र कसको पतन कति बेला हुन्छ त्यो भगवानलाई पनि थाहा छैन। कुनै बेला फिल्म साइन गर्न शर्तका सूची तेर्स्याउने पुष्प 3 वर्ष फिल्मबाट बेरोजगार बने। यस्ता पुष्पहरू फिल्म क्षेत्रमा टन्नै भेटिन्छन्। अब अर्को प्रसङ्ग, अहिले ठुलो पर्दामा हास्य टेलिभिजन कार्यक्रम पृष्ठभूमिबाट आएको टिम दीपक दिपाको टिम नै सर्वाधिक सफल छ। यो टिमले निर्माण गरेको 100% फिल्म हिट छन्। अन्य हास्य कलाकार पनि फिल्म निर्माणमा आकर्षित भएको पाइएको छ। बाँकी यो रिपोर्टमा। इन्टरनेटको पहुँच विस्तार भएसँगै नेपालमा टेलिभिजनको क्रेज घटेपछि दीपक दिपाको टिम फिल्म निर्माणमा प्रवेश गरेको हो। तत्कालीन समयका चर्चित 3 सिरियल मेरी बासाई, जिरे खुर्सानी र तितो सत्यका हास्य कलाकारहरू मिलेर फिल्म बनाएका हुन्। उनीहरूले बनाएको पहिलो फिल्म 6 एकान 6 हो। यो टिमले 6 एकान 6, वडा नम्बर 6, छमाया छपक्कै र छक्का पन्जाका 5 श्रृङ्खला निर्माण गरेको छ। यी 8वटा फिल्म सुपरहिट साबित भएका छन्। यो टिम फिल्म निर्माणमा 100% सफल भएको छ। सिरियल सकिगनीको टिमले पनि गत वर्ष फिल्म निर्माणमा हात हालेको थियो। कुमार कटेल जिग्रीको निर्देशनमा बनेको यो गत फागुनमा प्रदर्शनमा आएको थियो, तर यसले सुखद व्यापार गर्न सकेन। मेरी बासैका अन्य दुई कलाकार मरिचमान श्रेष्ठ र विल्सन विक्रम राई तक्मेबुढा पनि फिल्म निर्माणमा होमिएका छन्। कलाकार तक्मेबुढा पाँच थरमा मैजारोको छायाङ्कनमा व्यस्त छन्। उनको लेखन र निर्देशनमा यो फिल्म बन्न लागेको हो। हिरोमा नायक धीरज मगर र नायिका मिरुना मगर चयन भएका छन्। त्यस्तै बल्छी धुर्वेले पनि फिल्म निर्देशनमा हात हालेका छन्। उनले गत मंगलबारबाट आफ्नो लेखन र निर्देशन रहने गरी फिल्म गोबर गणेशको छायाङ्कन सुरु गरेका हुन्। फिल्मको शुभ मुहुर्त कार्यक्रममा बल्छीले आफ्नो अभिनय करियरको गुरु केदार घिमिरे माग्ने बुढालाई पनि बोलाएका थिए। शुभ मुहुर्तमा केदारको खुट्टा ढोगेरै बल्छीले आशीर्वाद लिएका थिए। त्यस्तै टेलिभिजन कार्यक्रम कमेडी दरबारको टिम पनि फिल्म निर्माणमा तातिएको छ। यो टिमले फिल्म ककाकेकी निर्माणको घोषणा गरिसकेको छ। दसैँ लगत्तै यसको छायाङ्कन सुरु हुने बताइएको छ। यसको निर्देशक हास्य कलाकार विक्की अग्रवाल हुन्। यसको शीर्ष कलाकारमा नायक महेश त्रिपाठी, नायिकाहरू रेखा थापा, गौरी मल्ल, तृप्ति नदकर फाइनल भएका छन्। यस फिल्ममा कमेडी दरबारका सबै कलाकारको अभिनय रहने बताइएको छ। हास्य कलाकारहरूको टोली फिल्ममा सफल भइरहेको अवस्थामा अन्य पनि आकर्षित भएका छन्। फिल्म बनाउने रहर मात्रै हो कि दर्शकलाई केही नवीन खुराक पस्किने उद्देश्य हो, त्यो कुरा फिल्म प्रदर्शन आएपछि थाहा भइहाल्छ। त्यही बेला यसको बारेमा चर्चा गरौँला। अब अर्को प्रसङ्ग, नायक पल शाह फ्लप फिल्मको ह्याट्रिक हान्नबाट बचेका छन्। साउन 23बाट प्रदर्शनमा आएको उनी स्टारर फिल्म मोहरले ठिकठाक व्यापार गर्दा उनी बाल बाल ह्याट्रिकबाट बचेका हुन्। बक्स अफिस रिपोर्ट हेर्दा यो फिल्मले हलबाट लगानी सुरक्षित गर्ने देखिन्छ। पल र नायिका नीतिको अभिनयले पनि यही फिल्मबाट चर्चा पाएको छ। उनीहरूको अभिनय भयङ्कर भएर होइन, पहिलाका फिल्ममा भन्दा केही सुधार भएर चर्चा भएको हो। साउन 23बाट फिल्म सिटामोल प्रदर्शनमा आएको थियो। यो फिल्मको व्यापार नाम जस्तै भयो, अर्थात् अहिलेसम्मको बक्स अफिस रिपोर्ट हेर्दा फ्लप भयो भन्न कसैको हिचकिचावट मान्नु पर्दैन। अब अर्को प्रसङ्ग, भदौ 6 गते अर्थात् यही शुक्रबारबाट 3 फिल्म एकसाथ प्रदर्शनमा आएका छन्। फिल्महरू माग्ने राजा, जनै हराएको मान्छे र ताराहरू प्रदर्शनमा आएका हुन्। प्रचारमा आक्रमण देखिएको माग्ने राजाले सुखद व्यापार गर्ने हाम्रा विश्लेषकहरूको अनुमान छ। जना हराएको मान्छेको प्रिमियर हेरेपछि अतिथिहरूले भक्कानो छोडेर रोएपछि यस फिल्मले नयाँ माहौल सिर्जना गरेको छ। अहिलेको अवस्थामा भदौ 6 को मुख्य भिडन्त दुई फिल्म माग्ने राजा र जनै हराएको मान्छे बीच हुने देखिन्छ। यसको मतलब ताराहरूलाई हेपेको पनि होइन। माउथ पब्लिसिटी राम्रो पाए भने यसले पनि बाँकी दुई फिल्मलाई पछार्न सक्छ। तर अहिलेको अवस्थामा आगामी साता केदार घिमिरे माग्ने बुढा र विजय बरालको बक्स अफिस भिडन्त हुने देखिन्छ। यो भिडन्त कस्तो हुन्छ अर्को साता यही कार्यक्रम मार्फत तपाईहरुलाई अवश्य बताउने नै छु। अब भने आजको अन्तिम रिपोर्टमा प्रवेश गरौँ। यो साता फिल्मी वृत्तमा के कस्ता गतिविधि भए बाँकी टिप्पण टापन जानौँ यो रिपोर्टबाट। कलाकार विल्सन विक्रम राईको डेब्यू निर्देशनमा बन्न लागेको फिल्म मैजारोमा नायक दयाहाङ राईको प्रवेश भएको छ। छायाङ्कनमा पुगेपछि फिल्ममा उनी अनुबन्ध भएको निर्माण पक्षले जानकारी दिएको थियो। छायाङ्कनमा जाने बेला फिल्मको शीर्ष 3 कलाकारमा धीरज मगर, मिरुना मगर र दिया पुन मगर चयन भएको बताइएको थियो। छायाङ्कनबाट दयाहाङको एक तस्बिर पनि बाहिरिएको छ। उनी लिम्बू पहिरनमा देखिएका छन्। नायक निखिल उप्रेतीको टोली आचार्यको छायाङ्कनका लागि भारत प्रस्थान गरेको छ। आफ्नो ड्रिम प्रोजेक्टको छायाङ्कनका लागि भारत प्रस्थान गरेको निखिलको भनाइ छ। निखिलका अनुसार यही साताभित्र यो फिल्मको छायाङ्कन सुरु हुनेछ। निखिलले नै यो फिल्मको निर्देशन गर्नेछन् भने लेखनको जिम्मेवारी पनि आफैले निर्वाह गरेका छन्। कथावाचक साइग्रेस पोखरेलले फिल्म आबाट आमाबाट ठूलो पर्दामा डेब्यू गर्ने भएका छन्। चन्द्र पन्तको निर्देशनमा बन्ने भनिएको यस फिल्ममा उनी अनुबन्ध भएको मंगलबार सार्वजनिक गरिएको हो। यस फिल्ममा विपना थापा, पल शाह, सिमरन पन्त शीर्ष भूमिकाका लागि चयन भएका छन्। त्यस्तै नायक सौगात मल्ल, प्रकाश सपुत र नायिका सुहाना थापाले फिल्म परालको आगोको वर्कसप सुरु गरेका छन्। गत आइतबारदेखि यस फिल्मको वर्कसप सुरु भएको हो। अब चाँडै फिल्मको छायाङ्कन सुरु हुने बुझिएको छ। भारत बस्दै आएकी नायिका निरुता सिंह फिल्म 36को आँकडामा अभिनय गर्न नेपाल आएकी छिन्। निरुता आइतबार राति नेपाल आइपुगेकी हुन्। यो पटक भने लामो समय नेपालमा रहेर फिल्ममा अभिनय गर्ने गरी फर्किएको उनले बताएकी छिन्। आगामी फुलपाती प्रदर्शन मिति तोकिएको फिल्म बलिदानको टिजर गत शनिबार सार्वजनिक भएको छ। एक्सन प्रधान यस फिल्मको टिजरमा नायक समीर भट्टलाई एक्सन किङको ट्याग दिइएको छ। हवस् त, यो साता यति नै। अर्को साता शुक्रबार फेरि भेट गर्ने बाचासहित म सङ्गम ढकाल कार्यक्रम सिने ब्रिफबाट बिदा भएँ। नमस्कार।